पाउँछन् बुढो भन्दा अजामेल ब्राह्मणको घरमा ब्राह्मणको रूप लिएर जब उनका साँझ परेपछि ठ्याक्क बलेसीमा लौरो टेकेर ए घरपेटी बा घरपेटी आमा को हुनुहुन्छ, मलाई बास दिन पर्यो भनेर भने। अनि उनको अजामेल चाहिँ यसो चौतारतिर कफ पड्काउन गएको छ। बुढाको काम त्यही त हो नि। बुढी घरमा रहेछन् बेलुकाको धन्दा गर्दै यसो ढोकाएर हेरेको बुढो बाहुन आयो लौरो टेकेर। माया त लागिहाल्यो, महिलाहरूलाई दयाली छिटै बोलाउँछ। दिन भए त हुन्थ्यो, बुढो आयो, अब बुढाले बस्न दिने त्यो चाहिँ पाहुनालाई त देखि नसक्ने। जोगी आयो भने लाठो लिएर खेद्थ्यो अरे, भिक्षा नदिने, त्यस्तो खालको ब्राह्मण थियो। अब बुढाले बस्न दिँदैनन्, दिनु भए त हुन्थ्यो भयो भने अब किन यो गर्नु भनेर बोल्न छैन। अनि भने बा यहाँ बस्न अलिकति अनुकूल मिल्दैन, बरु हजुर त्यो पल्लो घरमा जानुहोस् न, यहाँ अलि राम्रो हुन्छ, यहाँ अलि अनुकूल मिल्दैन भनिन् ब्राह्मणीले। अब त्यहीँ बस्ने गए उसलाई टार्न भनेर त झन् कुरै भएन। होइन होइन बजे त्यो नभन्नुहोस्, म साह्रै थाकेर आएको छु, बरु भित्र ठाउँ नभए पिँढीमै भयो नि हुन्छ। ओनी ओछ्याउने कुन्द्री रहेछ, आफैले तानेर त्यो पिँढीमा अब बस्नु परिरहेछ। नारायण आमा त्यसो नभन्नुहोस्, म धेरै टाढाबाट आएको, अत्यन्तै थके लागिरहेछ, म कहीँ जान सक्दिनँ भनेर पिँढीमा ठ्याक्क बसे कुन्द्री तानेर। अब झन् माया लाग्यो, हेऱ्यो बाउ जस्तै छ नि त, अब किन पाए हुन्थ्यो, अब के गर्ने त भने यसो कुरा ख्याइदिन् बाहुनीले। ल त्यसो भए नि बाजे, मेरो बुढा आउने बेला हो, बुढाले त पाहुना देखिसक्दैनन्, बस्न दिँदैनन्। म एउटा कुरा भन्छु, मैले भनेअनुसार तपाईँले भन्नु भनेर के भनिन् भने, अब त्यसले तिनले हेर त्यसको एउटा गुण रहेछ क्या अजामेलको। मान्छेमा 100वटा गुण 100वटा बैगुण हुन्छ अरे, सबैसँग छ, गुण पनि छ बैगुण पनि छ। त्यसमा चाहिँ बैगुनी बैगुण रहेछ परासन, गुण त छँदैछ अधर्मी तै पनि त्यति हुँदा नि एउटा गुण चाहिँ रहेछ अजामेलसँग। के गुण भन्नु होला नि, श्रीमतीलाई माया गर्दो रहेछ। अब त कस्तो राम्रो गुण रहेछ नि त्यसो। श्रीमतीलाई खुसी बनाएपछि त के हुँदैन र, महिलालाई खाना पानी स्याहार सुमार हुने, तुन तरकारी मिठो बनाउने, श्रीमतीलाई माया गर्दो रहेछ। अनि श्रीमतीले भनेको कुरा नि कार्दो रहन्छ। अनि उनले भन्छ ल बाजे त्यसो भए मेरो माइती गाउँबाट भन्नु है, अरू धेरै भनिरहनु पर्दैन, बुढाले लम्की धम्की गर्न खोज्छन्, ए भाइजे म त तपाईँको ससुराली गाउँको भनेर तपाईँले भन्नु भनेर ती ब्राह्मणीले बास बस्दै गरेका ब्राह्मणलाई नारायण सिकाइदिछन्। यति सिकाइदिन् ब्राह्मणीले। अनि ती बाहुन ल भइहाल्यो नि त बजे भने बसे। एकैछिनमा अजामेल आयो, साँझ परिहाल्यो, घर आयो। आँगनबाट हेरे त पिँढीमा धम्मर धुसको एउटा बुढो बाहुन बसिरहेछ त। अनि त एकदम रिसाइहाल्यो, ए बदमास, कसलाई राखे कि तैँले यो मेरो स्वीकृति बिना? ए रिमा बुढा मलाई नसोधी मेरो घरमा नि को भनेर लट्ठी उजाइहाल्यो। अब पाहुना देखि नसक्ने लट्ठी उजायो। अब डरायो, अब बाहुनीले सिकाइदिएछ। हत्त र पत्त उठेर यसो झोला सोला लौरीले बाजे, म त्यत्तिकै आएको होइन, मेरो कुरा मात्रै सुन्नु, कस्तो भन्छ परिचय दे भन्यो अजामेलले। म तपाईँको ससुराली गाउँको नाउँ के थियो?
यही गाउँको ससुराली घरभन्दा पल्लो घर मेरो, त्यहाँबाट आएको म चाहिँ एउटा भैँसी किन्न आएको। मलाई बास बस्न यहाँ होइन, भैँसी किन्नेलाई बास दिन्छन् क्या त्यसले नि। भैँसी किन्न भनेर खिर खुवाउने, भैँसी किन्न आयो भन्नु, बेलुका बास भैँसालाई खिर खुवाउँछन्, भोलि भैँसी बेच्नुलाई भनेर। अनि त ऊ पनि त्यहीँ गएर बस्यो। अनि ती ब्राह्मणलाई सोध्न थाल्यो, ससुराली घर पल्लो घरमा तिम्रो हो? अनि सोधी खोजी गर्न थाल्यो, हाम्रो ससुरालीतिर के के छ भने म भैँसी किन्न गएँ, हजुरको सासु आमाले नि मेरो छोरी कहाँ गएर बास बस्नु सन्चो बिसन्चो सोध्नु भने भएर मात्रै आएको, बास त जताततै दिएको थिएँ भनिहाल्यो। ए ल ठिक छ बस्नुहोस् भन्यो। सारा ससुरालीतिर कुरा सबै सोध्यो। अनि बाउनीलाई बोलायो, ए बाहिर निस्कँदा फेरि देख्दैन अब त्यो त तिम्रो माइती गाउँबाट आएको बुढाहरू छन् नि, कहाँ अरूहरू छन्, ल राम्रोसँग खाना खुवाऊ भनेर भनिहाल्यो। बाउको हुकुम मात्रै चाहियो ल त भनेर बाउनीले घरमा नभएको पसलतिर ल्याएर 84 व्यञ्जन तयार गरिछन्, खाना तयार गरिछन्। अनि खाना पाकेपछि गाउँघरको चलन पहिला के छ भने नि, खोलामा पानी लिएर आउने, ल हजुर भान्सा तयार भयो भनेर पानी राखिदिने, अनि जुठिनमा गएर घोगल्ने, हात धुने। पहिलाको चलन, अहिले जस्तो डाइनिङ टेबलमा बस्ने होइन, चुरुकामा बस्नु पर्थ्यो। अनि ठ्याक्क खोलामा पानी ल्याइदिने, भान्सा तयार भयो भनेर। अनि दुईजना बुढाहरू त गफ हाँकेर बसिरहेछन् खाटमा चर्काएर। अनि लौ त जाउँ त हजुर जाउँ भन्यो। अनि त्यो अलामीले के भन्यो भने, मूर्ख रहेछ नि अलिअलि, घरमा पाहुना आए भने पहिला पाहुनालाई खुवाउने, पाहुनासँगै खाना खान जाने होइन। त्यो चाहिँ हजुर हामीलाई पनि सिक्नुपर्ने कुरा नि। पाहुना त आइ नै आएछ, पहिला पाहुनालाई खुवाउने, ऊ बाहिर ऊ अगाएर निस्केपछि अब रहे खाने, नरहे अब के हो हो। त्यसो गरेर अनि उसले थाहा थियो त्यो कुरा। थाहा छ मुनि कहाँ राखेको थियो बुढाले। अब बुढाको मन कान्छालाई दिने भयो। अब कान्छाको बिहा पनि भएको छैन, त्यो मोरो अल्लरे दुईटाको त बिहाबारी सन्तान भइसके, यो पैसा कान्छालाई दिनु भए हुन्थ्यो भन्ने बुढाको मन भयो। अब जेठो र माइलो के गर्न थाले, बाउ थला पर्यो। अनि पालो पालो गर्ने बाउलाई नछोड्ने। अब वाहन जाने बेला भयो के भन्छ जेठो, ए हेर है म उता गएर बुढो फेस भयो भने त भाइले लुड्याउँछ भन्छ जेठो। अनि ऊ बाहर आउँछ, अनि माइलो जान्छ, फेरि माइलो त्यही भन्छ, नछोड्ने दाइले भेटाउन लुड्याउँछन् भन्छ। दाजुभाइ पालो पालो गरेर बुढालाई बा के खान्छौ भन्छ। अब मर्ने बेला हरियो काँक्रो भइहाल्छ, बुढाको मन कान्छा माथि छ। अब बुढो थला पर्यो, हुँदै गयो, सारा कान्छो आएको होइन, दुईटाले पालो पालो गरेर कुरेका कुरै छन्। सारा कान्छो चाहिँ गएछ तीर्थ तीर्थ घुम्यो, अन्त त कहाँ होला, काशीतिर गयो होला, मेरो संसार जानु पर्यो भनेर कान्छो छोरो नारायण नारायण फर्क्यो घरतिर। यो तरङ्गा कता कता पुग्या हुन्छ, जे सम्झ्यो त्यसमै बास हुन्छ।
अरे मर्ने बेलामा नि जसले जे सम्झ्यो त्यही भएर जन्मिन्छ अरे। भरतको कथा सुन्नुभयो नि, मृग मृग भन्दा भन्दै मरेपछि मृग भएर जन्मियो। हो त्यो हजामेलले पनि अब मर्ने मान्छेलाई 6 महिना अगाडिबाट खुब चिताले सुन्छ अरे। हामीले विचार गर्नुपर्छ, नबोल्ने कुरा नि मुखबाट फुत्किन्छ। सपनामा के हुन्छ, पुलिसहरू आएर पाता कसेको लगेको, छोरालाई पनि यस्तो नराम्रो यस्तो हुन्छ, त्यसलाई पनि त्यस्तै भइरहेको रहेछ। सिपाहीहरू आउँदा रहेछन्, समुद्र चाहिँ हिँड हिँड भनेर हिसारमा खोज्दा यो चाहिँ सपनामा करङ्गा त्यति नै खेर कान्छ। नारायण आयो।